सरलाई हाँसको मासु कस्तो लाग्छ?
मिठै हुन्छ।
है, यो तपाईँको यस्तो खालको हाँसको मासु फेरि ठ्याक्कै राँगाको मासुको फ्लेभर आउँदो रहेछ क्या।
हो, यो कुन हाँस पऱ्यो?
चिनी हाँस रहेछ नि।
हाँस।
म काम गरेको हुनाले
हजुर।
यहाँ धमाधम लागेको छु।
ए
फाल्टो कहाँ हुन?
ए सरले सघाइदिनु भएको, घर लिपिराख्नु भएको रहेछ।
हात चाट्नु आएको रहेछ। हात चाट्नु न।
त भाउजू सब ठिक छ नि? ए एमर कनि ताकिदिउ न, हाई गाइज कहिदिउ न कनि।
उसलाई भन्नु आएको।
ओहो प्राविधिकजी, के छ खबर सर? सन्चै हुनुहुन्छ?
पार्टी आऊ अन्त ओहो भन।
दाइ के छ खबर?
बिचरा काम
ठिक छ सर? सन्चै हुनुहुन्छ? पानी पऱ्यो त है? हो के छ? ओहो
चोर जस्तै देख्छ,
प्राविधिकजी किन हो
चोर जस्तै देख्छ।
आज
मेरो एकदम यहाँ माइन्डै घुमिरहेको छ कि कसलाई टिप्नु कसलाई के गर्नु भइरहेको छ त्यो।
A few moments later.
यहाँ बसेन।
प्राविधिकजीले यहाँ सफा गरेर राख्नु भएको छ। के निकै सफा गरिराख्नु भएको छ त।
के गर्नु, सासु आमालाई मैला पारेर भएर नि।
ए सर, त्यो झाडुको त पातै झराएर रहेछ फेरि, त्यो सबै चिसो हुन्छ नि त फेरि। उहाँ दाइ पनि आइसक्नुभयो सर। दाइले त अनि के पो लिएर आउनु भएको छ त सर?
अब फेरि त्यही फालिनु खरेटो पनि।
अघि मासु पठाइदिएको थिएँ दाजुलाई।
ए कति?
कस्तो मिठो भएछ?
लिन बाबु बोटको ल्याएछ।
मिठो भएछ? पिरो भयो है?
छैन, ठिकै छ।
मैले बोसो हालिदिएको थिएँ धेरै।
ए भइगयो, मिठो लाग्यो। यति चिउरा थियो।
ल उहाँले पनि सुँगुरको मासु र चिउरा खाएर आउनु भएछ।
ए आज के गाउँमै सुँगुरको मासु ल्याउनु भएको थियो सरले? गाउँमा काटेको थियो?
मलाई खान मन लागेको थियो, अन्त मैले ल्याएको थिएँ।
कता सखुवा बजारबाट ल्याउनु भएको सरले?
सखुवा बजार बिहानै गएर 4 बजी गएर।
ए अनि मलाई त भन्नु भएन त यार तपाईँले।
तिमी सुतिरहेको थियौ।
आज बिहान चाहिँ पानी परेर अलिअलि पानी जमेको देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मौसम एकदम शीतल शीतल छ, मौसम दामी छ अहिलेको मौसम चाहिँ होइन। ओहो के छ यार खबर अनि?
ठिकै छ अब बिहानै
ठिक छ?
एकदम सेतो भयो त अहिले त।
खानासाना खाइयो, अब यसो गाउँतिर अब घुमघामको लागि।
टप थियो।
ओ सर कता हो तपाईँ? आज हाम्रो प्राविधिकजी निकै व्यस्त हुनुहुन्छ। म चाहिँ प्राविधिकजीको यहाँ आएर यसो भ्लगहरू बनाइरहेको छु। प्राविधिकजी यताउता काम धन्दाहरू गरिराख्नु भएको छ। हेरौँ अब प्राविधिकजीले कतिसम्म आज हामीलाई भिडियोमा समर्पण गर्नुहुनेछ, हेर्दैछौँ। ओहो सर के छ सर खबर?
बुढा कुरा सुन न, चौतारा
होइन ल अब चाहिँ हामी
सेटाइदिनुपर्छ।
प्राविधिकजीले अब यो चेयरहरू टुलहरू भित्र व्यवस्थापन गर्दै हुनुहुन्छ। लौ है हजुर, हाम्रो गाउँघर, हाम्रो प्यारो गाउँघर यस्तै छ। अनि प्राविधिकज्यू आज तपाईँ निकै हस्याङ फस्याङ मुद्रामा हुनुहुन्छ यार, के आज अलिकति बिजीमा हो सर? हजुर सर। ल गाइज, अब हाम्रो गाउँघरतिर तपाईँहरूलाई welcome छ है त। पानी परिसके पछाडि चाहिँ एकदम शीतल शीतल भएको छ। अनि हामी चाहिँ तपाईँहरूलाई अब यसो गाउँघरको मनोरम दृश्यहरू देखाउनका लागि आइपुगिसकेका छौँ। यो हाम्रो मेन गाउँघरको बाटो हो। अनि यता पनि हाम्रो गाउँघर एकदम रमाइलो शीतल होइन सर, दामी खालको भ्यूहरू पनि देखिरहेको छ अहिले।
आकाशमा बादलहरू कुदिरहेछ, हिँडिरहेछ, पानी पर्ला कि पर्ला कि जस्तो पनि भइरहेछ। अब हामी एकजना यहाँ हाम्रो काकाकोमा आइपुगिसकेका छौँ। उहाँ पनि आफ्नो काम गर्दै हुनुहुँदो रहेछ, आफ्नो धन्दा गर्दै हुनुहुँदो रहेछ। के रहेछ हामी बुझिहाल्छौँ।
म काम गरेको हुनाले
हजुर।
यहाँ धमाधम लागेको छु।
ए
खालु कहाँ खने?
ए सरले सघाइदिनु भएको?
सघाइदिएको
अँ सघाइ,
बुवालाई झन् दुःख भयो भनेर यसो सघाइदिँदैछ गिरीमा।
ल ल ल भएन त्यो
के हे तपाईँले खरे जस्तो खरेको झन् तपाईँले
क्या गरेको?
त्यता होइन रे क्या सर, त्यता नगरेर यता मात्रै रे।
यता होइन
अँ
यता म
थेट अघि नै भन्नुपर्छ होइन।
तपाईँले बिगारिदिनु हो नि खासमा त्यता।
मेलो बिग्रियो
भित्र गएर खने भइगयो नि
ए घरभित्रै?
घरभित्र।
घरभित्र कहाँ खर्नु र? म त पानी यता निकाल्ने होला भनेर
कहाँ यो धान हो नि त,
हो।
ए काका नमस्कार, हजुरलाई स्वागत छ।
धान होइन। नमस्कार,
हजुरको शुभ नाम भनिदिनु पर्यो, के पर्यो हजुरको नाम?
मेरो नाम कणारी गोविन्द हो, गोपाल हो।
हजुर, सन्चै आरामै हुनुहुन्छ?
यसमा उन्नो छ, जय जय छ, आनन्दै छ।
ए ए
हिँड्ने डुल्ने काम गर्ने गरिरहेको छु।
ए यहाँ चाहिँ के गर्नु लाग्नु भएको यो?
यहाँ माटोहरू यसो थन्को थन्को गरेको,
ए ल राम्रो काम गर्नुभएको रहेछ।
अब बेरा घेरा लाउनलाई सुर कस्दैछु।
हजुर। ए हुन्छ हुन्छ काका। ल यता के सागपात पनि लाउनु भएको छ?
पानी आउँदैछ, सागपात छ,
ए के के लाउनु भएको छ? ए रायोको साग लाउनु भएको रहेछ
रोप्दैछु।
होइन काका?
हजुर हजुर
रायोको साग लाउनु भयो। यहाँनिर चाहिँ मेवा पनि मजाले फल्या रहेछ। अब हामी हजुरहरूलाई हाम्रो गाउँघरको रहन सहन देखाउनेछौँ। अनि काका के के भन्न मन लागेको छ काकालाई?
साग हजुर।
के भन्न मन लागेको छ?
अब मकै, धनियाँ, मुला, रायो, बकुला सिमी, रैँची, तोरी यस्तै छरेको छ।
ए अँ ए ए सागपात खानुपर्छ होइन?
धमाधम उम्रिँदैछ। अब उम्रेपछि फलफुल खानुपर्छ, तुन तरकारी हुँदैन।
ए ल हजुर। ए ए यता काकी हुनुहुन्छ। ऊ काकी चाहिँ यहाँनिर घर लिपिराख्नु भएको रहेछ।
हात चाट्ने आयो गरेर हात चाट्नु न।
ल हाम्रो प्राविधिकजी चाहिँ एकदम रमाइलो हाँसी रमाइलो ठट्टा गर्नुहुन्छ उहाँहरूसँग।
पैसा खै नदिने
ल हजुर, हाम्रो गाउँघरको यस्तो रमाइलो चाहिँ दृश्य कहाँ पाउनु होइन सर?
बुवा? यो मुत त आएको आएकै छ त, आउँछ यो मुत आउँछ
यो थोर थोरै आउँछ,
थोरै थोरै। तपाईँ त एउटा अब धामी पनि हो नि त होइन?
ए
धानले यसो सास चाहिँ हालिदिन्छ
होइन म त भन्छु यो नआएकै राम्रो, एक महिनासम्म नआएकै राम्रो हुन्छ।
हो नि, नआएकै राम्रो हुन्छ। तर आउँछ र त्यसमा सास चाहिँ धानलाई यसो चिसो बनाइदिन्छ, त्यति हो, जम्ने चाहिँ होइन, आउँदैन हो।
त्यही हल्का साह्रै ठुलो ठुलो त आउँदैन, नआओस् पनि है।
ल हजुर, यस्तै छ है त गाउँघरको रहन सहन। ओहो सर, अनि पानी पो पऱ्यो त हौ, के गर्ने
ए यो पानी के छिरछिर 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 आउँदै जाँदै आउँदै जाँदै गर्छ खै।
है?
के त शीतल भएको त राम्रै हो।
तर शीतल शीतल भएको त राम्रै हो होइन? तर हिजो अस्ति साह्रै गर्मी भयो नि सर है?
ए हिजो अस्ति त धेरै गर्मी थियो। सकेसम्म यो पानी नआइदिए राम्रो हुन्थ्यो, खेती किसान गर्ने मान्छेहरूलाई धेरै राम्रो हुन्थ्यो।
पानी नआएर धान पनि मरिदियोस् भन्न खोज्नु भएको।
पानी नआइदिए सबै परालै भइदिएको भए राम्रो हुन्थ्यो।
बाख्रा पानी परिसक्यो अनि बाख्रा चाहिँ भिजिसक्यो। ल हामी अब अर्को यहाँ हाम्रो घरमा आइसकेका छौँ। ओहो भाउजू केना छ हालचाल? ठिक छ नि?
ठिक छैन, सब बढ़िया छ।
ओहो
सबै भित्र पस्यो।
खोइ भैया कता यता?
भात खान्छ त अनि के गर्नु, बाहिर जानु अनि भिडियो बनाउनु लागि राम्रो लाग्छ।
ए भाउजू के रिसाउनु भएको तपाईँ?
रिसाउँदैन, खाना खाने बेला भिडियो नबनाउनु न बहिनी, त्यत्तिकै बनाउनु, यताउता हिँड्ने बेलामा
ए ए ए ल सर, त्यही त
छैन
बनाउनु, बोलाउनु चलाउनु।
होइन हौ, भाउजू त रिसाउनु भयो।
त्यतिको उयोमा जाने
हो
यता लुगा।
दिनेश।
टाटी बनाउने, बेरा लगाउने,
के तरकारी फलफुल लगाएको भैयाले?
तरकारी लगाएको बारीमा बाख्राले खाइदिन्छ, मुर्गाले खाइदिन्छ।
ए
अनि मुर्गावालाले बाँध्दैन बाख्रा उसो खोरमा, त्यो बेरा लगाएन भने फेरि
ए
मुर्गालाई त घरमा बाँध्नु कसरी बाँध्ने? बाख्रा भैँसी भए पो बाँध्नु मिल्छ।
कसरी छ
त्यही भएर त बेरा लगाइदिएछ।
कसरी?
दिनेशले भन्छ अब मुर्गाहरू बाँध्दैन भन्छ, अब त्यो कुखुरालाई बाँध्न त मिलेन।
ठुलो अब
त्यसलाई त लाउनुको लागि त त्यो जाली नै लाउनुपर्छ सर, झोल जस्तो क्या, अनि मात्रै पस्दैन, नत्र त कुखुराले पसेर सबै।
जालीको लागि पैसा हुनुपर्छ, छैन।
ल यहाँ अब तरकारी खेती गर्दै हुनुहुँदो रहेछ यहाँ दाइले चाहिँ, अनि बेराओरा गर्नलाई चाहिँ यो बाँस चिर्दै हुनुहुँदो रहेछ उहाँले।
त्यही त सबैको आर्थिक अवस्था त्यस्तै छ।
अब हामी है सर पनि है
उहाँ धेरै मेहनती मान्छे हो नि। उहाँले त खोला गएपछि त माछा त तुरुन्तै बल्छीमा पक्रेर ल्याएर यति दामी बनाउनुहुन्छ नि, भन्दा मेरो सालै पर्छ है।
है
एकदम मेहनतिलो खालको
है गजब हो यार। ल अब हामी हाम्रो गाउँघरतिर तपाईँहरूलाई यसो घुमाउँदै हिँडिरहेको छौँ। प्राविधिकजीले यसो मिठो भलाकुसारी गर्नुहुनेछ। ओहो सर
हो। मन्डे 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 हो नि, मन्डे भनेको हुँ अरे, त्यस्तै सिकाएको छ
यसो संवाद गरौँ।
के गरेको? हाँ बुझेन।
सर पानी पऱ्यो है, अब गाउँ नघुमौँ होला सर, गएर बरु बसौँ है। ए भाउजू त यता आइसक्नु भएछ, रिसाउँदै हामीलाई कराउँदै उहाँ भाउजूले। कति कति लगाइले भाउजू?
बाख्राको खाना सिठी।
ए लु भाउजूले सिठी लिएर गइसक्यो बक्रीलाई खुवाउनको लागि। त भाउजू सब ठिक छ नि?
ठिक छ सब
ए एमर कनि ताकिदिउ न, हाई गाइज कहिदिउ न कनि।
केला तातो।
उसलाई भन्नु आएको, कसलाई गणेशले लगिदिएको त्यो भातमा झोल हाल्यो भने
गणेशजीले खान्छ त्यो। ल है हजुर, ल है। ओहो के हो अनि किरण खाना खाँदै हो?
पानी भिज्नु हुन्छ नि।
ए खाना ल, किन फालेको? ए त्यो मिठो लागेन कि अब?
अलिकता मिठो लागेन मामा, त्यही भएर।
ए यो दुइटै भाँडाको लानु। ल अब यो सिठी म पनि लिएर जानुपर्ने भयो, बाख्रालाई यसो अलिकति खुवाइदिनु पऱ्यो सर। सर सिठी कहाँ अब मान्छेले खाने हो र?
भातमा झोल्दा नि हुन्छ, शक्ति आउँछ खाएर, खाएको शक्ति आउँछ।
हो र तपाईँले खानु भएको छ है?
ल है गाइस, यो चाहिँ हिमाल भ्लगको घर हो। हिमाल भ्लगको घरमा तपाईँहरूलाई स्वागत छ। यता गोरु पनि पालेको रहेछ, भैँसी पनि पालेको छ, ऊ यता चल्लाहरू पनि छ, ऊ यता हाँस पनि छ। ए अन्त पानीले भिजिसक्यो, तर योहरूलाई त के भिज्नै मनपर्छ है। यी यता पनि रहेछ, ठुलो रहेछ यो त पुरै भिजेर। यता चाहिँ बच्चाहरू तातो खानुको लागि रेडी भइरहेछ यिनीहरू। ओह जिब्रो पोलेको छ, राम्रै हो जाँठोलाई।
कसले? ल यो चाहिँ हाम्रो बाख्रा हो, दुईवटा मात्रै छ ठुल्ठुलो बाख्रा चाहिँ।
यो चाहिँ हिमाल भ्लगको बाख्राहरू हो।
यो माउ भएको, त्यो छोरी हो यसको, अनि यो दुईवटा बच्चा।
एउटा यता छ, यसको छोरी रहेछ यो।
यति हो हाम्रो बाख्राहरू छ।
ल हिमाल भ्लगको घरमा तपाईँहरूलाई हामीले देखाइहाल्यौँ कतिपय दाउरा। ए के भयो हे? ल यो चाहिँ तातो तातै छ, भर्खर उतारेर लिएर आएको, त्यही भएर तातो तातै बाख्राले खानु सक्दैन, त्यही भएर पानी चाहिँ हल्का मिलाएर दिएपछि चाहिँ यिनीहरूले मजाले खाने गर्छ।
दिनुपर्छ होइन सर? यसमा यो सबै मिसाएर यसो गरिदिनुपर्छ। छोड एकछिन, बच्चाहरूले यहाँ हान्छ, यो माउलाई दिनु हुन्छ। ठुलो त्यो उठ्यो आरी कता हो त घोप्टाइदिएला भने डर।
ल यता चाहिँ दुइटा माउहरूले, यसमा त अप्ठ्यारो भयो त है यिनीहरूलाई।
त्यो एउटा उठ्यो क्या, आरी थियो, आरी थिएन। अनि प्राविधिकज्यू हाम्रो एउटा हाँस यहाँनिर उथारो बसिरहेछ नि, अन्डा चाहिँ जम्मा कति 8-9 वटा थियो, बिगार्दा बिगार्दा अब 5वटामा झरेको छ। अब त्यो 5वटामा पनि कतिवटा बिग्रेर कतिवटा चल्ला निकाल्ने त्यो चाहिँ थाहा छैन। ए एउटा अन्डा यता निकालिदिइसकेको छ, सायद त्यो बिग्रेको अन्डा हुनुपर्छ।
ए ओथ्रा बसेको
जुन त्यो राम्रो अन्डा चाहिँ छातीमा एकदम सेभ गरेर राख्छ क्या हाँसले।
ए नराम्रो चाहिँ पखेटा पछाडि
त्यस्तो। ल उथारो बसिरहेछ हाम्रो एउटा हाँस। सरलाई हाँसको मासु कस्तो लाग्छ
मिठै हुन्छ।
है? यो तपाईँको यस्तो खालको हाँसको मासु फेरि ठ्याक्कै राँगाको मासुको फ्लेभर आउँदो रहेछ क्या है।
हो यो कुन हाँस पऱ्यो?
चिनी हाँस रहेछ चाहिँ।
यो हाँस।
यसपालि हामी यही हाँसको चाहिँ बन्दोबस्त गर्छौँ होला है सर। सेवन गर्नुहुन्छ नि?
मासु त जे पनि सेवन गर्नु
के के बाहेक? के के बाहेक?
के के बाँकी भन्नु, अगाडि आएको जति जे पनि छ सबै सेवन गर्दा
ए के अरे भुक्ने र ढुक्ने के जाति भन्नुहुन्थ्यो
भोकै पनि चल्छ। ठाउँ ठाउँमा मान्छेले मान्छेको मासु खान थालिसकेको छ।
है। तपाईँ त अनि फेरि लास्टमा त दैत्यको उसमा आउनुभयो त नि, दानवको उसमा आउनुभयो त के हो
केही हुँदैन, कोही मान्छेलाई खाएर दानव भएको छैन, मानवै भइरहेछ।
है? ल सर, अब हाम्रो भ्लग आजलाई यहीँ इन्ड गरिदिउँ होला है।
पानी पनि परेको छ होइन। अब आज भ्लग चाहिँ यति नै।
अरू देखाउने मनहरू थियो तर केही छैन।
फेरि देखाउने मान्छे अलिकति।